रोक्नु सकेन किन?
के रोक्नु सकेन? किन साट्ने के?
अनि त्यो पहिला सुरु गर्दाखेरि तिमी यस्तो मर्ने मान्छेले यहाँ आएर मर्ने बुढाले त्यो रोक्नु सके किन?
हामी रोक्छौँ कुनै दिन, कुनै दिन रोकिँदैन।
ए ए मलाई हेर, मलाई हेर, मलाई हेर, मलाई हेर,
यी रोकिँदैन बुढा। घुसिदिएपछि हात हाल्ने,
मलाई हेर, मलाई हेर, तिम्रो भेडो म,
घुसिदिएपछि हात हाल्ने। मलाई थाहा छैन है, मैले केही गरेँ होइन है।
तिम्रो भेडो,
मिन्टर घुसिदिएपछि हात हाल्ने आफै लड्यो, मलाई थाहा।
तिम्रो भेडो म, तिम्रो भेडो
मिन्टर घुसिदिएपछि हात हाल्ने भोलि तपाईँ
कुरा गरेर बनाउनु पर्छ भन। म तिमीलाई यही माला यसो सुनाउनु गर्छु उठ्छ
पस्न लाने कि मालालाई सम्मान गर्न
हो, त्यस्तो कुरा बोल न, नहुने कुरा नबोल न, मेरो अगाडि राम्रो कुरा बोल न, यो कुरा गर्छ, मेरो अगाडि राम्रो कुरा बोल, मेरो अगाडि राम्रो होइन, मेरो अगाडि राम्रो कुरा गर न भने राम्रो कुरा गर्ने।
आज बुढा सँगै लायो, यो किन ल्याएको? पस्न लायो। तपाईँले मार्न खोजे मलाई? राम्रो राम्रो कुरो राख्यो ल,
मैले बोलेको कुरा सत्य भन न,
राम्रो कुरो राख्यो, राम्रो।
होइन मैले बोलेको कुरा सही छ भने बुढाको सही छ भन्छ न
मैले बोलेको कुरो सही छ, बाले बोलेको कुरो बेठिक छ, छैन, ठिक छैन।
तिम्रो।
कतिपय सोझा सादा जनतालाई राष्ट्रिय खेल के पनि थाहा छैन, खेलकुद के हो भन्ने नै थाहा छैन। राम्रो गरेको छ, राम्रो गरेको थियो भनेर मात्र भनेर हुन्छ। राष्ट्रिय खेल भने डन्डी यो भनेर बोल्नुहोस्। पढे हामीले पढेको, अहिले चाहिँ अर्को चेन्ज भएको कि भन्ने कुरो छ।
होइन त्यो डन्डी बियो भने राष्ट्रिय होइन, गाउँमा खेले हो त्यो डन्डी बियो भने।
अब हो बरु डन्डी बियो र माछा बियो त मेरो अगाडि बढा हुन्थ्यो क्रिकेट भने मैले। अनि त्यसपछि मात्र हामीलाई रङ्गशाला खेलकुदहरू यस्तो चाहिन्छ भन्ने कुरा हो, मनोरञ्जन चाहिन्छ भन्ने कुरा हो। त्यही भएर रङ्गशाला त्यो ठाउँमा बन्नु हुँदैन, बने पनि अन्त बन्न पर्थ्यो। त्यही ठाउँलाई चाहिँ किन सिद्धाउनु खोज्यो भनेर प्रमाण आइसकेको छ मिडियाबाटै। मिडियाबाट प्रमाण आइसकेपछि हामी के हो कसो हो यस्तो हुनुपर्छ भनेर बोल्न किन पाइँदैन? बोल्न पाइयो नि त, ज्ञान दिने तरिकाले, शिक्षा दिने तरिकाले।
बा चाहिँ के भन्नुहुन्छ नि यो विषयमा चाहिँ? बन्नुहुन्न पो भन्नुहुँदो रहेछ उहाँले त।
यिनको चाला देख्दा दिमागमा सर्ट भइसक्यो, यिनको चालै देख्नु हुँदैन मलाई, किन थाहा छ? योभन्दा अगाडि पनि यस्तै यस्तै ब्याउठा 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 जब जति मिडिया अनि म आउँछन् बाबाहरू भन्छन् अनि आउँछन् त, अनि यही ब्याउठा ब्याउठा कुरा गर्छन् बाबु। अनि यो दिमाग क्या, दिमाग खलबलिन्छ कि मेरो।
ब्याउठे स्याउठे कुरो होइन, अब
अर्को छ सिङ्गल वाला,
समाज यहाँ सुन, समाजमा हुने कुरा गर नि
आफ्नो कुराहरू राखेको।
सिङ्गल वाला
बाबु, समाजमा हुने कुरा गर, समाजलाई बुझ्ने दिने कुरा गर, न त्यस्तो त्यस्तो कुरा गर्नु हुँदैन कि मलाई मेरो अगाडि चाहिँ।
योलाई चाहिँ यता राख्ने।
त्यो उता लैजाऊ न, त्यो सिङ्गल वाला
तपाईँको अब यस्तो उस्तो भन्ने कुरो हुँदैन के बा? तपाईँलाई चित्त बुझ्दैन, तपाईँ आफ्नो कुरो राख्नु, मलाई मेरो कुरो मलाई चित्त बुझ्दैन म राख्छु।
होइन तिमीले
तपाईँले कुरा राख्दैमा कसैको बङ्गारा राख्छु, कसैलाई गोज्छु, कसैलाई हान्छु, यस्तो कुराहरू मिडियामा आएर बोल्न मिल्छ?
होइन होइन मैले त्यसो भएन, तिमीलाई सोद्धा
मान्छे तोकेर त्यो पनि। तपाईँको भिडियो मैले दुई चारवटा फेरि पछि हेर्छु। पहिला त तपाईँलाई छोडेको हो बा, किनभने एउटा बुढो मान्छे हो यताउति हो भनेर होइन। अब हामीले बुढो मान्छेलाई मान पनि गर्न पर्यो। अब समाजमा जताततै बुढोले हान्यो नि, हाने विश्व भयो कि भएन भने मलाई यतिले जिस्कायो कि त्यस्तोसम्म आइसक्यो। त्यही भएर तपाईँले पनि एउटा अनुशासन तपाईँको पनि हुनुपर्छ। तपाईँलाई विचार मन के अरे राम्रो लाग्छ राम्रो भन्नुहोस् मात्र, कुन चाहिँ आउँछ त्यसो बङ्गारा हाल्छु डाँडी भाँच्छु भन्ने कुराहरू गर्ने त्यस्तो हुँदैन नि त। त्यस्तो कुरो चाहिँ नगर्नु होला भन्ने।
यहाँ सुन बाबु, यहाँ मेरो अगाडि बसेर बहन त्यहाँ तिमीले त्यो भने सुन्नेमा मेरो कन्सीको रङ तातेर आउँछ कि कुरो सुन, मेरो कन्सीको रङ ठ्याङ ठ्याङ तातेर आउँछ कि।
र आज तपाईँसँग यहाँ कुरा गर्नु ल
तिमी अब जहिले पनि काँडा काँडा यहाँ म कहाँ आइदिन्छौ अनि म कहाँ आउँछ, खालि निहुँ खोज्छौ, यहाँ खोज्छौ त्यहाँ खोज्छौ।
होइन, यस्तो कुरा सुन्दैमा तपाईँलाई राम्रो कुरो सुन्दैमा रिस उठ्छ भने चाहिँ राक्षस हो बा। हामी त तपाईँ जति गाली गर्नुहोस् कराउनुहोस्, तपाईँले पहिला पहिला कति कुट्दा पनि हामी त मौन छौँ, शालीन छौँ, हाँस उठ्छ तपाईँले गाली गऱ्यो भने। बुद्ध पार्टी बुद्ध जस्तो सोच हाम्रो।
होइन तिमीले पख न, तिमीले त्यो के अरे अहिले जुन रङ्गशाला बनाएको ठाउँमा त्यो तिमीलाई कुन कुरा मन परेन ल भन न, के कुरा मन परेन भन त ल, मलाई भन बुझ्ने गर।
तपाईँलाई कति थाहा छ त्यसको बारेमा भन्नुहोस् त ल एकचोटि अलिकता।
कसो बारेमा उसले बनाउँदै गएछ, चल्दै गएछ, उसले अब राम्रो काम गर्दै गएछ नि, अब कसो बारे भन्नु नि, अब दशरथ रङ्गशाला बनाएकै छ नि त्यहाँ। अनि अब त्यहाँ अब के उसको लागि विरोध तिमीलाई गर्नुपर्ने कारण के भन नि त मलाई।
मैले भने त त्यहाँ विश्वविद्यालय कृषि अनुसन्धान केन्द्रको जग्गाभित्र त्यो रङ्गशाला बन्दैछ, त्यो बन्न हुन्न, बनाए पनि अन्त बनाउनु पर्यो। अझ मेन कुरो हामीलाई घाँस चाहिन्छ कि खानु पर्यो नि बा, खाने हो नि त मेन कुरो चाहियो नि त, खेल्ने कुरो हुँदैन नि त।
फटा तिमी मान्छे फटा जस्तो छ बुझ्यौ, अनुहार हेर्दाखेरि क्या तिम्रो अनुहारै फटा छ।
ए फटा फटा होइन हो, त्यही भएर त्यो ठाउँ चाहिँ जोगाउनु पर्छ, अन्त बन्नुपर्छ भन्ने कुरा हो।
होइन तिमीले कुरा के गर्यो भने, तिमीले कुरा के गर्यो यहाँ सुन न, के यहाँ सुन सुन, कृषि के अरे फर्म भनेको नि त्यो भने नि हामी नेपालीको हो कि भने?
अनि अर्को कुरो कुरा बुझ्नुहोस् होला, नेपालीको नेपालीको हो,
अँ अनि त्यो कृषि विश्वविद्यालय पनि हामीलाई चाहिन्छ।
चाहियो।
मलाई हिजो अस्ति पनि यहाँ सानो एउटा 12-13 वर्ष बुइनीले मिडियामा लिन आएकी थिइन् मेरो अन्तर्वार्ता होइन। भन्दा मैले चाहिँ के भने बाबु यो घरको कुरा गरेँ होइन र। अहिले पनि त्यो हामी नेपालीलाई चाहिने त्यो कृषिको पनि हो, त्यो रङ्गशाला पनि हो, हामी सबैलाई चाहिने त्यो हो कि भन न पहिले यो।
चाहिएन भने चाहिएन, कलाकारले बनाउने होइन, राष्ट्रिय खेलकुद मन्त्रालयले बनाउने हो। कहाँ कलाकारले बनाउने? त्यहाँ माथि पैसा उठाएर बनाउने हो। बनाउने भए त भोलि म धराएर बनाउँछु सुनको बा, के थाहा तपाईँलाई? पैसा अरूसँग उठाएर 1 लाख 2 लाख पुगेन भने बरु सबै थोक काम सिद्धाएर 1 लाख 2 लाख पुगेन भने बरु रूपक बाँसुले हालिदिन्छ 2 लाख रुपियाँ। त्यस्तो कुरा हुन्छ। सबै अर्बै अर्ब उठाएर बनाउनु भयो भने त भोलि म 100वटा गाडी निःशुल्क यो के अरे काठमाडौँतिर भनौँ अथवा कहाँ कहाँ निःशुल्क रूपक बाँसुरी फाउन्डेसन बनाउने अनि निःशुल्क ठाउँ ठाउँमा छोड्नको लागि म त्यो कार्यहरू गर्छु।
होइन उसले गर्यो दुःख गर्यो, तिमीको टाउको दुःख किन भने तिम्रो टाउको
तपाईँको नपुगे राज्यलाई दबाब दिने हो, राज्यलाई दबाब दिने हो हामीले। मेन कुरो सुन्नु, हामीले राज्यले बनाउन पर्यो।
होइन, तिमी त राज्यलाई दबाई तिमीलाई बुद्धि छ भने त्यहाँ बनाउनु पर्छ भन न।
नेपाल एउटा विदेशले, भारतले अथवा कुनै अब अमेरिका कसैले नेपाल आएर टोयलेट बनाइदियो भने त नेपाल भारत सहकार्य भनेर टोयलेटमा नाम लेख्छ। यत्र नेपाली संसारभरिको नेपालीले पैसा दिएको कसको नाम आएको छ त? त्यहाँ फेरि लास्टमा बनाइसकेपछि के अरे महानगरपालिकाले बनाएको अरे। पैसा उठाउने जनताले तिर्ने पैसा तिर्ने त्यो बनाउनको लागि अनि नाम फेरि अरूको। यस्ता यस्ता यो गलत कार्य भइराखेको छ। पैसा उठाउनु पनि चन्दा उठाउनु पनि आतङ्क यो सरकारबाट रोक छ, उठाउन पाइँदैन भन्ने कुरा छ नि त।
त्यो होइन, दिनेको मलाई दिने इच्छा छ भने कसरी रोकेर गइन्छ? सरकारले रोकेर गइन्छ, सरकारले रोकेर गइन्छ। ल म दिन्छु, कसले रोक्ने भने रोक्न सक्दैन, दिनेको कुरा हुन्छ।
हामीले गर्दा आज रोकिसक्यो 60% जनताहरूले बुझिसके, दुधको दुध पानीको पानी सत्य के हो भन्ने कुरा बुझिसके, रोक्यो।
होइन नदिने दिँदैन भने नदिने दिँदैन।
त्यही भएर अहिले 18 दिनको यात्रामा पनि अहिले धुर्मु सुन्तलीहरू अब फाउन्डेसन यता पहिलाकै ठाउँमा आएर बसिसके। कोहीका खुत्रुके फुटाएर बालबच्चाको सब पैसा लिएर फोटो खिचेर देखाइराखेको छ, अरूले पनि दिन्छन् भनेर। अथवा बुढापाकामा बुढा तपाईँसँग पैसा उठाउन आउने कि तपाईँलाई फलफुल लिएर आउने खुवाउनलाई? अब मर्ने बेला हरो काकुर भने जस्तो हुन्छ नि त। त्यही भएर एउटा मरेर जाने मान्छेलाई ए बिर्सिन्छु मैले
होइन मेरो पह त्यो नभए म मान्दिनँ। त्यो मेरा पनि छोरा नाति, मेरा पनि छोरा नातिले त्यो क्रिकेट मैदान खेल्नुपर्छ, मेरो छोरा नातिले नि त्यसमा भोग गर्नुपर्छ, अनि हामीले पनि बनाइदिनुपर्छ। भोलि म मर पनि हामी मर गयो भने त उनीहरूलाई चाहियो नि त।
होइन। नेपालको राष्ट्रिय खेल के हो भन्नुहोस् त? ल बालाई है यो क्वेसन, ल बालाई ल भन्नु, राष्ट्रिय खेल के हो नेपालको?
कस्तो राष्ट्रिय खेल भने? राष्ट्रिय खेल भने गहना हो नि, अब अन्तर्राष्ट्रिय पनि आउँछ नि।
होइन, राष्ट्रिय खेल के थियो भन्नुहोस् न,
के थियो भन न, तिमीले भन, तिमीलाई के
तपाईँ भन्नुहोस् न। हो कतिपय सोझा साझा जनतालाई राष्ट्रिय खेल के पनि थाहा छैन, खेलकुद के हो भन्ने नै थाहा छैन। राम्रो गरेको थियो राम्रो गरेको थियो भनेर मात्र भनेर हुन्छ। राष्ट्रिय खेल भने डन्डी बियो भनेर बुझ्नुहोस्। पढे हामीले पढेको, अहिले चाहिँ अर्को चेन्ज भएको कि भन्ने कुरो छ।
होइन, त्यो डन्डी बियो भने राष्ट्रिय होइन, गाउँमा खेलेर गाउँमा खेलेको हो।
अब हो बरु डन्डी बियोलाई प्राथमिकता दिएर अगाडि बढायो भने त क्रिकेट भनेको मैले चाहिँ तपाईँको क्रिकेट भनेको यहाँ माइक खर्च पख्नुहोस्, क्रिकेट भनेको चाहिँ अर्का देशको हो, यो पाकिस्तानतिरको राष्ट्रिय खेल अथवा यो बढी अरू देशकै हो कि।
त्यो डन्डी बियो भने गाउँमा खेलिरहेको हो।
अनि यहाँ केही न केही चल खेल्छ बुझ्नुहोस् भनेको कि त्यहाँ जग्गा जमिनै सिद्धाउने बाटो गरेका हुन्। नत्र भने यत्रो विरोध आउँदाखेरि, प्रमाणसहित विरोध आउँदाखेरि बोल्नु पर्दै पर्दैन ल भन्नुहोस्।
होइन तिमी ए बाँसुरी बाबु, तिमी के रहेछौ भने तिमी यस्ता चाहिँ सबै जानेका रहेछौ। तिमी जानेको मान्छेले त्यो दशहरा रङ्गशाला चाहिँ दोजा लाउनु सक्दा तिमीले गर्न सकेनौ किन?
के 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 रोक्न सकेन?
रोक्न सकेनौ किन?
किन तात्ने के?
अनि त्यो पहिला सुरु गर्दाखेरि तिमी यस्तो मसुर मान्छेले यहाँ आएर मसुरी कुराले त्यो त्यहाँ दोजा रोक्न सके किन?
हामी रोक्छौँ कुनै दिन, कुनै दिन रोकिन्छ।
ए
यी रोकिँदैन बुढा, नकराउनु त्यसरी।
रोक्छौ, नचाहिने नचाहिने कुरा गरेछ।
खालि खालि आफ्नो तर्क राख्नु छैन, बोल्न सक्नु छैन अनि कराइरहनु छ।
के को तर्क? के तर्क? डोजर लाउँदाखेरि किन रोक्न सकेनौ? डोजर लाउँदाखेरि अरूले रोक्न किन सकेन? अहिले चाहिँ बनिसकेपछि तिमीहरू किचिबाट झगडा गर्ने
कहाँ बनेको छ? कहाँ बनेको छ? अझ बाँकी छ, बन्छ नि बिस्तारै, के अरे बन्छ, भत्किन्छ नि पछि बिस्तारै।
बाँकी भयो सक्छ। अब चन्दा मारे यस्तो यसो गर्ने त्यो ध्रुव सुन्दरले सक्छन् बाबा, त्यस्तो विरोध नगर न।
होइन होइन, अब तपाईँको त्यो चाहिँ त्यसरी बन्न मिल्दैन, सरासर गलत हो भनेर कतिले दुवैसो पनि पोइसके भनौँ अथवा कतिले हामीले बेकारा त्यो बालुवामा पानी हाले जस्तो हालेछौँ, खेर फ्यालेछौँ, त्यो विवादित जग्गामा किन रङ्गशाला बनायो भनेर अहिले धुर्म सुन्तलीलाई कराइराखेको छन्। थाहा छ तपाईँलाई? हामीले शिक्षा दिए भएर त हो नि जनतालाई।
होइन त्यो बुद्धि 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 यहाँ सुन न, सुन, ती बुद्धि नयाँले कराएछन् भने हामी बुद्धि भएकाले त बुद्धि दिनु पऱ्यो नि।
तपाईँ त्यो नबुझी अब त्यो कराएर हुँदैन।
तिमी हामी बुद्धि भएकाले बुद्धि दिनु पऱ्यो, बुद्धि नभएकाले सम्झाउनु पऱ्यो।
तपाईँ दिनुहोस्, सम्झाउनुहोस्, हामी पनि दिन्छौँ, सम्झाउँछौँ, कसले जित्छ हेरौँ न पछि बरु।
होइन विरोध गर्ने मान्छे को भन, म जान्छु पऱ्यो त्यसलाई सम्झाउन। त्यसले चाहिँ यो विषयमा जोड
मैले गरेको छु विरोध होइन भने हामी रङ्गशाला बनाउनु हुँदैन भन्ने पक्षमा बोलिरहेको हो।
किन हुँदैन? किन हुँदैन? नहुने कारण के?
त्यो ठाउँमा बन्न हुँदैन, त्यो ठाउँ विवाद परेको ठाउँ हो, त्यहाँ
होइन यहाँ सुन, नेपालको गहना गहना हो त्यो क्रिकेट शाला। अन्तर्राष्ट्रिय 200 राष्ट्रको मान्छे आउँछ भने त्यहाँ खेल्न, त्यो त हाम्रो इज्जत हो नि, त्यो हाम्रो इज्जत होइन।
कस्तो गहना हो। भोलि तपाईँलाई के थाहा छ भने 200 आओस्, 400 आओस्, 500 आओस्, त्यो चितवनको जग्गा जमिन सिताउने ठाउँ हो, कृषि अनुसन्धान केन्द्र सिताउने ठाउँ। भोलि गएर विद्यार्थीहरूलाई त्यहाँ माथिसकेपछि भारत इन्डियातिर लगेर पढाउनु पर्छ। अनि भोलि थाहा पाउँछन् तपाईँको छोराछोरी बाहिर गएर 20 लाख रुपियाँ खर्च गरेर त्यही कुराहरू पढ्नको लागि। त्यस्तो कुराहरू छ। तपाईँले भित्री भित्री कुरा के थाहा छ र? थाहा छैन।
त्यस्ता भित्री सिधी कुरा मलाई थाहा छैन।
त्यही भएर हावामा आएर क्यामेरामा आएर कराउन पायो, जनतामा केही सुनाउन पायो भने मक्ख नपर्नुहोस् क्या।
होइन, तिमी खालि विरोधी कुरा गर्छौ, सही कुरा गरेर यत्रो मिडियामा बोल्दाखेरि अलिकति सही कुरा गर्नु भने तिम्रो दिमाग छैन भने दिमाग तिम्रो दिमाग
ए ए ए नगर्नु, ए नगर्नु नगर्नु बा, ए नगर्नु, नगर्नु।
के भयो? फालिआइदिनु भने दिँदैन, दिमागको हुन्छ एउटा।
यो बुढोसँग इन्टरभ्यू दिनै नहुने यार, जहिले पनि हात हाल्छन्।
बा अब त गर्ने मूर्ख हुनुहुँदो रहेछ।
हात हाल्न पाइन्छ क्यामेरा अगाडि गर्न खोजे के कस्तो हाने के यार, कुरो कुरो गर्न नसक्ने अनि हानेरै हिरो बन्न भन्ने। तपाईँ ध्रुव सुन्तली कति पैसा खानु भएको छ भन्नु त? पैसा खाएर तपाईँ सपोर्टा बोल्दा जस्तो लाग्यो मलाई पनि।
फेरि
के थियो भने एउटा कुरो सन्जाला म कुरो राखिदिन्छु, 1 लाख दिन्छु रूपक बाँसुरीजी विरोध नगर्नुहोस् भनेर आइराखेको थियो। थाहा छ यो कुराहरू तपाईँहरू सुनाइदिनु होला जनताहरूलाई होइन। 1 लाख दिन्छु पठाउँछु म, विरोध नगर्नु भनेर आइराखेको थियो। अब हामीले गरेको कुराहरू राम्रो छ, सत्य छ भने किन त्यो पैसा कुरो आउँदैन भनेर त्यस्ता त्यस्ता कुरा पनि तपाईँहरू जस्तोलाई खटा होला कि होइन। पैसा कति दिनुभयो,
हामीले त एक रुपियाँ पनि लिँदैन त्यस्तो नि कुरा गर्ने।
कति दिनुभयो त्यसो?
दिने त अब दिइन्छ नि, अब बनाउनु लागेपछि।
यो कसको यो यहाँको बिगार्दै यसको म जिम्मा छैन है, उहाँ बालाई नै भन्नु बनाउनुको लागि। यो पनि सबै जिम्मा तपाईँ तिर्नु। आज यो पत्रकारहरू घाटा परे होइन, अब हामीले त केही पनि गर्न मिलेन।
तिमी मेरो छेउमा किन आएको त यहाँ? तिमी मेरो छेउमा आएको कारण के भन न पहिला, यो लम्बर भन न, यो लम्बर
ल तपाईँ जानुहोस् न त, म यहाँ इन्टरभ्यू दिन्छु। अब म माथि कुटपिट पो एउटा बाले कुटे भनेर अब न्याय माग्न पऱ्यो नि त। तपाईँ अब जान्नु भयो, तपाईँलाई त चौकीमा लगेर कोच्छु अब म। कुट्न पाइन्छ, हात हाल्न पाइन्छ अरूलाई?
अनि त्यो यसो न सही कुरा बोल न, हातै हाल्दिनँ नि,
यसको उत्तर चाहियो। ल भन्नुहोस्, हात हाल्न पाउँछ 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 अरूलाई?
पाइँदैन। सही कुरा बोल्नुपर्छ नि त।
सही बोल्नु कि बेसही बोल्नु कि भन्नु अथवा छुट्याउने कुरा त हेरेपछि दर्शकले छुट्याउने हो नि त। तपाईँ
अनि किन जिस्याउने मलाई? अनि मलाई किन जिस्याउनु भने पारा तन्नेर किन आउने भने?
रूपक बाँसुरीमाथि किन हात हाल्नु भन्नुभयो भन्नुहोस्? भोलि पत्रकारले सोध्ने कुरा आजै सोध्छु म।
हात हालेको छैन त।
यस्तो हो बा, तपाईँले हात हाले पनि कुटे पनि माया लाग्छ, मर्ने बेला हजुर काँक्रो भने जस्तो बलले के अरे घरले जा जा बलले आइज आइज भने मान्छे होइन। अनि अब हामीले केही पनि भन्न भएन होइन।
होइन, राम्रो कुरा बोल न, राम्रो कुरा बोल। अनि राम्रो कुरा बोलेपछि म माया गर्छु कि, त्यो नराम्रो कुरा गरेपछि मलाई मन पर्दैन कि बाबु।
त्यो चाहिँ
नराम्रो कुरो होइन, राम्रै कुरो हो। ल यो यहीँ राखेर बोल्नुहोस् रे के।
बा
यता राख्नु न, यता तपाईँ यहाँ।
तर गोजीमा छिर्नु, गोजीमा, गोजीतिर
अब नहान्नु यहीँ हुन्छ।
उ त्यो कलरतिर के, कलरतिर गोजीको त्यो झुन्डाकोतिर छ त।
कपालतिर कपालमा झुन्डाउँदा नि
हो त्यो त, हो त्यो भइगयो नि।
हो, त्यो साइडमा राखेको हुन्छ नि।
हुन्छ।
अहिले बाले फेरि
अब म माथि हातपात भयो के गर्ने मैले?
अहिले बाले फेरि तपाईँको कपाल।
अब उपाय चाहियो, के गर्नु बा तपाईँलाई? ल ल ल ल अब अरू कुरा केही छ भने राख्नुहोस् तपाईँको। अब होइन, तपाईँलाई चाहिँ किन के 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 कारणले चाहियो अरे बन्न पर्यो भन्ने कुरा चाहिँ बताउनु त।
त्यो हामी नेपाली सबैको हाम्रो बच्चाहरू खेल्नुपर्छ नानी, राम्रो कुरा गर, राम्रो कुरा आएपछि तिमीलाई।
77 जिल्लाको मान्छे त्यहीँ गएर खेल्ने,
अनि हाम्रो नेपाली नखेली कसले खेल्ने? हाम्रो नेपालमा बनाएको चिज भारतमा बनाएको हो र हाम्रो नेपालमा बनाएको चिज हाम्रो नेपाली नै खेल्नुपर्छ नि।
त्यो विवादहरू आएपछि बोल्नुपर्छ पर्दैन?
कुन विवाद?
विवाद आएपछि,
त्यो विवाद गर्ने मान्छे आउँछन् भने अर्काले त्यहाँ गर्छ, त्यो गर्ने मान्छे गर्छ
विवादहरू आएपछि त्यो विवाद पनि छोड्नु पर्छ पर्दैन? के हो कसो भनेर बुझ्न पर्दैन?
होइन।
यत्तिकै कराएर हुन्छ, बुझ्न परेन हो। हामीले त यही कुराहरू हुनपर्छ भन्ने कुरा गरे हो।
हामीले यहाँ हामीले त देखे जानेका कुरा के छ भने हामीले सम्झाउनुपर्छ के।
अब यस्तो पैसा उठाएर हुँदैन, बनाउनु हुँदैन भन्ने कुरा मैले गरेँ चाहिँ यस्तो पैसा उठाएर बनाउनु भयो सुनको धरहरा रूपक बासुले 21 तले 42 तले बनाउँछु, सुनको महलै बनाउँछु, सबै नेपालीलाई काम लाग्ने गरी। त्यही भएर यस्ता यो गलत कार्य चाहिँ गर्नुहुन्न। बरु पैसा नपुगे कममा यो विवाद आएको जग्गाहरू चाहिँ सकेसम्म अन्तै बन्नै पर्छ। त्यो सट्टापट्टा के के भन्ने कुराहरू नै आइरहेको छ, त्यो पनि हुँदैन, काम छैन।
त्यो यो ताराबराले निकालेको कुरा चाहिँ फाइनल हुनै पर्छ भन्ने कुरा मेरो हो। ल,
त्यस्तो विरोध गर्नु हुँदैन बाबु, त्यो त्यस्तो गर्नै हुँदैन, त्यो गर्नु नै महान गलत हो नेपालमा। हामी नेपाली भएर नेपालीले विरोध गर्ने, हामी नेपालीले नेपालीको विरोध गर्ने, अनि त्यो बरालको भने
आत्मनिर्भर भने के हो के बा थाहा छ तपाईँलाई? आत्मनिर्भर भने के हो? उत्पादनशील र अनुत्पादनशील भने के हो?
अनि उसले त हाम्रो छोराछोरीलाई खेल्नलाई बनाइदियो हो नि त।
हुन त पहिला बुढा तपाईँ 71 वर्ष भनेपछि पढ्न पाउनु भएन होला, पढ्नु भएन होला।
ऊ बह न,
मेन कुरो विकास हुन तपाईँको उत्पादन हुने, उत्पादन हुन पर्यो के त्यहाँ लाखौँ बरु हो, त्यहाँ के के बरु कृषिमै राम्रो हुन्छ तपाईँको। त्यहाँ लाखौँ लाख भैँसी उत्पादन गर्नु भने आज परजीवी भइराखेको छ नेपालीहरू। थाहा छ तपाईँलाई? 80 लाख मान्छे विदेश गइराखेको छन्। यही कारणले मैले त्यो रङ्गशालाको मात्र विरोध भन्ने कुरो यो कुराहरू गरेको होइन, मैले सबै नेपाललाई समेटेर बोलिदिइराखेको हो।
होइन शान्तसँग बोल न, यहाँ सुन्नु बाबु, होइन
भोलि तपाईँको छोराछोरीले पनि खानुपर्छ, बाँच्नुपर्छ। तपाईँको छोराछोरी अब अमेरिका अस्ट्रेलिया पुऱ्याउँछु पठाउँछु भनेर होला, अनि यहाँ बिग्रिएको ओरेको मतलब नगर्ने कुराहरू गरेको भए
यहाँ सुन्नु बाबु, राम्रो गरेर बोल न तिमी, राम्रो गरेर बोल। हेर मैले म जस्तो होइन के यस्तो यस्तो हुँदैन हुँदैन भन्ने कुरा नगर न, यस्तो हुँदैन उसो नभन नि मेरो अगाडि।
के नराम्रो चाहिँ बोल्यो? मैले के नराम्रो बोल्यो? मैले के नराम्रो बोल्यो? के चाहिँ भन्दैन
हुन्छ तपाईँहरू यसो नगर्नुहोस्, हामी सबै बसेर मिलेर बनाउनुपर्छ। हामीलाई क्रिकेट रङ्गशाला चाहिन्छ, त्यो कृषि पनि चाहिन्छ, सबै चाहिन्छ भन न।
होइन। यहाँ आज नयाँ भयो यो आज उता मिडियाबाट क्वेसनै आएन, क्वेसन आउनु पर्यो।
यो आवाज यत्रो 3 करोड, यहाँ सुन्नु न, 3 करोड नेपालीले हेर्छ भने हाम्रो बोली के कुरा गर्छौ तिमी?
हामीलाई मात्र बजाइदिइराखेका छन् के अरे यहाँ बाजे छ बाजे, त्यताबाट क्वेसन आउनु पर्यो, त्यहाँबाट क्वेसन ख्याल्नु न।
ल हामीले बोलेको कुरा 3 करोड नेपाली हेरे हुन्छ, अनि के भन्छन् तिनीहरूले तिमीलाई? अहिले 3 करोड नेपाली हेरे हुन्छ, जुन ती अहिलेका केटाहरूले तिनीहरूले तिमीलाई के भन्छन्? तिमीले किनभने दशरथ रङ्गशाला क्रिकेट मैदान बनाएको ठाउँ हुँदैन भनेर विरोध गरेर भन्दैनन्
के भन्छन्? क्रिकेट रङ्गशाला छ त, रामपुरमा बनेको छ 2-3 वर्ष अगाडि, त्यो अहिलेसम्म युज भएको छैन। विश्वविद्यालयका प्रमुखहरूले सबैले भनिसकेको छ यो जग्गा बनाउन, त्यो उता के अरे रेणुहरूले, रेणु दाहाल ध्रुव सुन्तलीहरूले बन्नुपर्छ भनेर के चिज गरेर 2-3 जना भिजी बसेर सहमतिमा बनाए जस्तो हुन्छ। त्यहाँ प्रक्रिया पुग्नु पर्दैन, जसको जग्गा हो त्यसले दिनु पर्दैन।
होइन। रेणु दा
तपाईँ अरूको जग्गामा गएर घर बनाउनु पाउनुहुन्छ? जग्गा अरूको तपाईँले घर बनाउनु भने भोलि तपाईँको भत्किन नि सक्छ नि।
होइन, यहाँ सुन्नु सुन्नु, रेणु यहाँ सुन्नु, यहाँ मेरो कुरा सुन्नु, रेणु दाहाल पनि त्यहाँको नगर यहाँ सुन्नु न, रेणु दाहाल त्यहाँको नगर प्रमुख हो।
हो, त्यही भएर भत्किन्छ जस्ता कुराहरू आएका हुन्। यो कुरा प्रष्ट हुनुपर्छ। तपाईँहरूले अरूले सहयोग गरेको बाल्लोमा पानी हाले जस्तै भइसकेको छ।
रेणु दाहाल नगर प्रमुखले गएर चाहिँ सहमत दिएर चाहिँ त्यहाँ बनिसकेपछि
त्यस्ता हुन्छ कहाँ प्रमुखले दिएर भन्ने कुरो हुन्छ, त्यहाँ कागजहरू प्रक्रियाहरू सबै हुनुपर्छ।
त्यहाँको सहमत नभए त बनेन नि। पहिले त त्यहाँको सहमत भएर चाहिँ सुरु हुँदै गयो नि बाबु, त्यहाँ सहमत भएर जग बस्दै गयो, जग बस्दै बस्दै गएर अब अन्त्य सकिन लागेको छैन, विरोध गर्ने
सहमत कहाँ भयो त भने केही समयमा डोजर लगाएर त्यहाँ भत्काउनु खोजे होइन, फेरि के के सेटिङ सेटिङ हान्ने हान्ने गयो, फेरि अहिले यो आइराखेको छ, यही कुराहरू आइरहेको छ। के को सहमत? अब त बन्नै हुन्न भन्ने कुरा हो।
त्यो बन्नै हुन्न भन्नु नै गलत हो, बन्नै पर्छ, बन्नै पर्छ।
अब
हामी नेपालीले सबैले सहयोग गर्नै पर्छ, ध्रुव सुन्तलीलाई हामीले प्रोत्साहन दिनै पर्छ। बिचरा तिनीहरू लडीभुडी गरेर खाइ नखाइ गरेर हिँडिरहेछन्।
ल ल अब यो बासँग जति कुरा गर्ने कुरो मिल्दैन। तपाईँहरूलाई के क्वेसन सोध्नु छ भने सोध्नु होला, म उत्तर दिन्छु होइन, नत्र भने म हिँडी घरतिर।
तिमी यही ब्याउठा ब्याउठा कुरा गर्न यो खालि यस्तो ब्याउठा ब्याउठा कुरा गरेर हिँड्छौ
यो ताइना तुइको हातलाई तुइको भनेर त यस्तो कुरा अब यो बासँग के गर्ने कुरो मिल्दैन। अब हामी के भने युवा, तपाईँ बुढो होइन, तपाईँले अब तपाईँ मरेर जाने बेला भएको मान्छे हाम्रो समस्या बुझ्दै खोज्दैनन्, अनि नेता त बन्नुपर्छ मात्र भन्छन्।
होइन। त्यही भएर त भन्यो, त्यही भएर त म होइन, त्यही भएर त मैले सही कुरा बोल्छु नि। किन बोल्छु त भन्दा हामीहरूलाई नेपालीलाई चाहिने चिज हो, चाहिने चिजमा चाहिँ हुँदैन भनेर विरोध नगर्नुहोस् न, हुन्छ तपाईँहरू विरोध नगर्नुहोस् भन्नुहोस् न।
चाहिँदैन भने तपाईँ भोलि बिहान तपाईँ भोलि बिहान उठेर लुरु लुरु हिँड्नुहोस्, मर्निङ वाक गए पनि खेलकुद हुन्छ, त्यहाँ रङ्गशाला गएर क्रिकेट हान्दैमा तपाईँलाई त्यो चाहिन्छ भन्ने कुरो हुँदैन। 77 जिल्लाको मान्छे त्यहाँ पुग्दै भ्याउँदैन। हामीले गेम खेले पनि, यो बाँसुरी बजाए नि, नाचे पनि, जे जे गरे पनि खेलकुद भइरहेको हुन्छ। अर्को कुरो त्यहाँ क्रिकेटै भनेर नि तोकेको छ।
ए मूर्ख, तिमी मूर्ख, यता फर्क मूर्ख, किन भन्नु होला भने के मूर्ख?
फेरि
यहाँ सुन्नु न, त्यो दशरथ रङ्गशाला बन्यो, क्रिकेट मैदान नेपालमा बन्यो भनेर नाउँ चले राम्रो कि नाउँ नचले राम्रो भने तिमीलाई? ए
नाम चल्नु छैन के, खर्मो खर्मो घाटा परेर यहाँ रङ्गशाला बन्यो भनेर नाम चलाउनु छैन। ल, नाम चल्नु पर्दैन।
पर्दैन पर्दैन घाटा, पर्दैन पर्दैन घाटा। नेपालले पनि सहयोग गर्नुपर्छ, अन्तर्राष्ट्रियले पनि कर्मसँग सहयोग गर्छ। कर्मसँग हुन्छ भने हेर, के अरे श्रीमती ल्याएर बिहे गरेको एक वर्षपछि बच्चा जन्मेकै हुन्छ के? बच्चा जन्मिँदैन हो, त्यसै गरी बच्चा जन्मिँदै गइसक्यो।
होइन, कतिको बाँझो पनि छ, बिग्रिया पनि छ, हाकुर नगर्नु, सबैको हुन्छ भन्ने छैन।
पेट यहाँ सुन, बिहा भइकन पेट भरिकन हेर, अब 9 महिना 8 महिना 9 महिना लगाइसक्यो, अब बच्चा जन्मिएला तिमीहरू यस्तो कुरा गर्ने
होइन, सबैको हुन्छ भन्ने छैन। दशौँ वर्ष नभएको मान्छेहरू पनि छन्, त्यस्तै हो। त्यो बिग्रेकोमा चाहिँ बनायो कि उनीहरूले बनाउनै नहुने।
भइसक्यो भइसक्यो भइसक्यो, त्यो समय आइसक्यो।
ल ल भयो, अब तपाईँसँग के चिज गरेर हुँदैन, म हिँडेँ, भएन।
तिमी किचिरी गर्छौ, तिमी सत्य कुरा गर्दैनौ, तिमी फेरि
त्यताबाट क्वेसन पनि आएन।
के हो यहाँ छुट्याउन पर्यो बाको र मेरो यो। अब
ल अब क्लोज के
हामी मात्र बाजेर यहाँ मुख सुकिसक्यो। अब हामीले त केही ज्ञान त दिन पर्यो भनेर बोल्न बस्या हो। अब मैले त अब यहाँ बासँग झगडा गर्न बस्या नि होइन, यहाँ बाले एकचोटि चाहिँ कुटिसकेँ होइन। यसको अब भोलि चौकीमा गएर भन्ने हो कि के गर्ने हो, रिपोर्ट हाल्ने हो कि अब यो पुलिस गाला जाने हो अब जेल।
होइन सही कुरा के
तिनचोटिको एकैचोटि तपाईँलाई तिनचोटि भइसक्यो, तपाईँलाई तिनचोटिको एकैचोटि जान्छ तपाईँ।
होइन, मैले सही कुरा बोले हो। गएर बस्नुहोस् भने म बस्छु, खान्छु कि म डराउँछु भने ठाने, डराउँछु भने ठाने, डराउँदैन।
डराउँदैन?
ए मैले सही कुरा बोले हो भन्छु नि, चौकीमा गएर भन्छु भने,
म जस्तो सोझो व्यक्ति पाएर मात्र नत्र होइन तपाईँको के भन्ने अब
चौकीमा गएर त्यही भन्छु, हजुर मैले सही कुरा बोले हो, ल खाना दिन्छ भने बस्छु भन्छु, म के डराउँछु भने ठाने। ए सही कुरा बोलेको छु मैले, विषय कुरा बोले हो पो मेरो गलत।
होइन, म सोझो पाएर पो नत्र तपाईँले हात उठाउँदा अहिले तपाईँ ढलिसकेको अरूले भइदिए छोड्थेन होला, मैले भएर पो तपाईँलाई केही पनि नगरेँ।
तिमी राम्रो राम्रो बोल न, मान्छे त तिमी नराम्रो होइन, यत्रो बाँसुरी बजाएर चाहिँ यो विश्व हल्लाको मान्छे
राम्रो बोले होइन, देशमा घाँसपात शिक्षा स्वास्थ्य रोजगारी यातायात प्रमुख हो, त्यो यो कुराहरू हुनुपर्छ भन्दाखेरि नराम्रो हुन्छ भने तपाईँले थाहा नै आधारभूत आवश्यकता भने के बा केही थाहा छैन।
होइन। यस्तो म बुढो, यसो म बुढो मान्छे यसरी कराउँछु, तिमी युवक
यो बालाई केही पनि थाहा छैन, यत्तिकै यही हात चलाउन मात्र जाने रहेछन्। के त के कुरा गर्नु होइन टुङ्गै त
होइन, तिमी युवक मान्छे हो भने त्यही हो त भने, युवकको मान्छेको त बनाउनु पर्छ भनेर जानुपर्छ नि। ए उठायो सुठायो किन कराइदिनु भने, त्यो नकराउनु के त्यस्ता कुराहरू,
न यसरी बनाउन पाइँदैन भन्ने कुरा गरेँ।
यो मिडिया आएर नबोल्नु के।
म तपाईँलाई एउटा कुरो सुनाउँछु के, बाँसुरी बजाउन अल्छी लाग्यो भने मैले यसरी बाँसुरी बजाएर भोलि करोडौँ करोड अर्ब कमाएँ भने अनि समाजसेवा गर्ने हो। मैले आफैले दुःख गरेर काम गरेर कमाउनु पर्यो के, भोलि सबैले सिक्ने भएन नि। त्यही भने हामीलाई केही गर्न मन लाग्यो पैसा भएन भने अब उठाउन जाने। पहिला पहिला त्यो हप्ता उठाउने गुन्डाहरूले हप्ता उठाउँदै थर्काएर यताउति गरेर अनि तपाईँको चन्दा माग्थे, माओवादीहरूले कसले माग्थ्यो भनेर सबै तर्सिन्थे। अहिले चाहिँ समाजसेवाको नाममा पैसा उठाउने गरेको हो। हेर्नुहोस्, काम गर्नु पर्यो। ध्रुव सुन्तली कलाकार उनीहरूले स्टेज प्रोग्राममा गएर ठाउँ ठाउँमा प्रोग्राम गरेर जब 3 अर्ब कमाउँछ अनि म रङ्गशाला बनाउँछु भनेर जान पर्यो क्या। पैसा उठाएर हुने भए त भोलिदेखि हामी नै उठाउँदै पैसा उठाउँदै के के गर्छु भनेर अर्को एउटा राम्रो काम देखाउने, राम्रो भिजन देखाउने अनि गरेर नि।
होइन
नत्र भने राज्यले गर्नुपर्ने, खेलकुद मन्त्रालयले गर्नुपर्ने काम कलाकारले गर्नुपर्छ भन्ने छ, त्यो पनि केमा गर्ने भन्ने कुरा हुन्छ। ठाउँ ठाउँमा तपाईँहरूको के अरे यो कस्ता समस्याहरू छन् नि, तुइन भन्ने थाहा चाहिँ थाहा छैन बालाई? थाहा छ?
तिमीलाई थाहा हुन्छ, मलाई के थाहा हुने?
थाहा छैन होला। खोलामा के विद्यार्थीहरू स्कुल पढ्न जाँदाखेरि माथि डोरीमा झुन्डेर किताब बोकेर कति दुःख गरेर तरिरहेको देखेको नि, त्यस्तो त्यस्तो बनाउनुतिर गए भए नि हुन्थ्यो बरु।
त्यो चाहिन्छ, त्यो क्रिकेट मैदान चाहिन्छ, यो विरोध गर्दैन गर।
के राम्रो गर्ने के नराम्रो भन्ने कुरा हो भने चाहिँदैन ल, एक चाहिँदैन, दुई चाहिँदैन, तिन चाहिँदैन, मेन चाहिँदैन होइन।
जाऊ तिम्रो बाटो जाऊ, तिम्रो बाटो लाग्यो भने जाऊ, नचाहिने भए तिमी खालि यस्तो विरोध विरोध कुरा गर्नु नहिँड के।
अब चाहिँदै चाहिँदैन। मेन कुरो हामी अहिलेसम्म क्रिकेट नखेली हुर्केको हो।
नेपालमा राम्रो राम्रो कुरा गर, हुन्छ भन, प्रोत्साहन दिनुपर्छ, गरिब मान्छेलाई राम्रो कुरा देऊ।
मेन कुरो भनेको अब हामीलाई गाँसबास कपडा शिक्षा स्वास्थ्य
अनि पो त्यो त तिमी बाँसुरी बजाउँछौ हो, म धर्म छोड्दिनँ। तिम्रो बाँसुरी हेर्दैछ, तिमी यसो शिक्षा दिँदै जाऊ, तिम्रो बाँसुरी राम्रो छ, नराम्रो भन्दिनँ म फेरि है।
बाँसुरी बस्यो।
अब तपाईँको भोलि के अरे मैले काम गरेर पैसा कमाएर सहयोग गर्ने हो कि? हुन त हामी पनि समाजसेवी हो। तपाईँलाई के थाहा छ 2 करोड रुपियाँ अहिलेसम्म देश र जनताको लागि आफ्नै व्यक्तिगत कोहीसँग 1 रुपियाँ नलिई सहयोग गर्ने व्यक्ति हो म।
सुन, तिमी यस्तो जान, तिमी सुन, तिमी यस्तो उ गर्ने मान्छे, यो बाँसुरी हेरी गर्ने भने यस्ता झाँठा बाँसुरी छोड छोड।
थाहा छ तपाईँलाई? बुझ्नुहोस्, ब्याकग्राउन्ड बुझ्नुहोस्, हिँड्नुहोस्। बाँसुरी
तिमीले बाँसुरी आफ्नो जाने काम जान्दैनौ, तिमी गर्न आफ्नो काम बाँसुरी सिकाउन।
हावा कुरो, यो बाँसुरीले के गर्यो भने इन्द्रेणीमा गएर फेरि नाच्यो भने तपाईँको फेरि के भन्ने गीत सङ्गीत भने बुझ्नु भएको छैन अझसम्म।
बुझेर नाचे हो, नबुझेर नाच्दै नाच्दैन नि।
अनि यो बाँसुरी यस्ता के भने त यस्ता यस्ता
त सिकाउ भने यस्ता यो बोकेर हिँड्नु के तिमीले त्यो किन बोकेर हिँड्छौ खालि, यो सिकाउ भने
यस्तो यस्तो त्यो के भने के बोले त्यो के भने त्यो
होइन, सिकाउनु सिकाउ सिकाउ। अनि यो बाँसुरी जस्तो बाँसुरी बोकेको छ, म बाँसुरी उ गर्ने हो, अनि किन बोकेर हिँड्छौ त्यस्तो बाँसुरी?
हुन त उनलाई केही थाहा छैन, खालि तरुनीको पछि लाग्ने, टिकटक बनाउने, कहिले जङ्गल जाने कहिले त्यहाँ जाने, यति थाहा छ उहाँलाई होइन, अरू केही थाहा छैन। मैले 100वटा भन्दा बढी कुरा राखिसकेँ, तपाईँले राखेको छैन। खालि त्यही एउटा मान्छेलाई मलाई कुट्न भनेर आएको आए त
कुट्या होइन भने सही कुरा गर भनेको मैले।
ऐ किन कुट्या त?
अनि तिमी ब्याउठे ब्याउठे कुरा गर्न आउँछौ खालि मै गर्छ।
बाउडे त आफ्नो कुराहरू राख्न पाउँदैन भने सुनाउनु पाउँदैन। यो लोकतन्त्र गणतन्त्र होइन।
अनि सुनाउनु त
लोकतन्त्र गणतन्त्रमा बोल्न पाउने कि नपाउने?
बनाउनु पर्छ भनेर सुनाउनु भने तिमी
भोलि हामी सबभन्दा ठुलो मान्छे हामी पनि बन्न सक्छ नि, त्यही भएर आफ्नो कुराहरू राख्न पाइन्छ।
होइन। यहाँ सुन,
के राम्रो के नराम्रो भन्ने कुरा हामीले पनि बुझेको छौँ।
यहाँ सुन, तिमीलाई सम्मान हेर
आज धेरैले बुझेको पनि छन्। अरूले जस्तो त्यो 1 लाख रूपक बाँसुरी तिमीलाई 1 लाख पठाउँछु म, नबोल विरोध नगर भन्दैमा म नबोल्ने होइन, बोलिरहने हो, आफ्नो कुराहरू राख्न पर्छ। हेर्नु
त राम्रो कुरा गर न, राम्रो कुरा गर, बनाउनु पर्छ भन। म तिमीलाई यही माला यसो सुनाउनु पर्छ मूर्ख। ल
पोख्न लाग्यो कि मालालाई सम्मान गर्न लाग्यो?
सुन, हो त्यस्तो कुरा बोल न, नहुने कुरा नबोल न। मेरो अगाडि राम्रो कुरा बोल न।
आज बुढा सँगै लाग्यो, यो किन ल्याएको?
ऊ अहिले कुरा गर्छ, मेरो अगाडि राम्रो कुरा बोल, मेरो अगाडि राम्रो होइन, मेरो अगाडि राम्रो कुरा गर न भने राम्रो कुरा गर्ने।
पोख्न लाग्यो। तपाईँले मार्न खोजे मलाई, यो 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 सम्मान गर्ने भनेर राम्रो राम्रो कुरा राख्यो, ल राम्रो कुरा राख्यो, राम्रो कुरा राख्यो, राम्रो।
मैले बोलेको कुरा सत्य भन न। होइन, मैले बोलेको कुरा सही छ भने बुढाको सही छ भनिदेऊ न।
मैले बोलेको कुरो सही छ, बाले बोलेको कुरो बेठिक छ, छैन ठिक छैन। उहाँले पहिला सुरुमा हामीलाई घाँस पास कपास घाँस भने पनि थाहा छैन होला तपाईँलाई।
तिम्रो कुरा बिर्सेको छ।
घाँस भने के भन्नु त? घाँस थाहा छैन।
मलाई यो टेन्सन नदे बाबु, मेरो बिन्ती छ, मलाई टेन्सन
खानेकुरो भने के अहिलेसम्म के खाएर बाँच्नु भएको छ तपाईँ?
छैन, यो टेन्सन नगर। ए तातन बुझ टेन्सन जो खालि अहिले पनि टेन्सन बुझ्नु झन् के के गरेको छ, टेन्सन हुन्छ।
घाँस भने त थाहा रहेन त, खानेकुरो भने के भए?
तिमीले जानेछ।
खालि अर्कालाई झगडा गरेर वाद विवाद पार्न मात्र जाने।
राम्रो राम्रो कुरा गर है बाबु। हेर यस्तो बाँसुरी बजाउने मान्छे कृष्णको जस्तो बाँसुरी बजाउने, राम्रो कुरा गर, नराम्रो कुरा नगर है। अहिले मैले भनिदिएको छु नि।
नराम्रो होइन, नराम्रो बोले होइन, राम्रै बोले हो। अब बुझ्नेले हामीलाई बुझिराखेको हुन्छन् होइन।
र तिमीले मैले जे बोलेको छ त्यो हुन्छ भनेर ताली देऊ त, म तिमीलाई यो माला लाउँछु के।
ल मैले बोले ठिक छ।
होइन, तिमीले बोलेको ठिक छैन, जाऊ, त्यो हुनै सक्दैन।
आज बाको दिमाग चाट्यो होइन, उहाँले केही बुझे हो कि नबुझे हो, सहयोग गर्नुपर्छ भनेर।
सबै बुझेको छ, गर्नुपर्छ भनेर मैले बुझेको छ के।
के चाहिँ मन पर्यो तपाईँलाई भन्नु ल?
कुन त्यो रङ सबै
सुन्तली धुर्मुसको के चाहिँ मन पर्यो? हेर्नुहोस् होइन, अब तपाईँसँग कुरो मिल्दैन मिल्दैन होइन, अब तपाईँसँग म कुरा गर्ने खोज्दिनँ, अब क्यामेरा अफ गरिदिनु, म हिँडेँ। अब यस्तो यस्ता तपाईँ कहिले केही नबुझ्ने, अब तपाईँ भेडा जस्तो मान्छेसँग मैले कुरो गर्नु केही पनि छैन।
मलाई भेट, मलाई भेट, मलाई भेट, मलाई भेट, मलाई भेट,
इन्टरभ्यू सिधेपछि हात हाल्ने,
मलाई भेट, मलाई भेट, तिम्रो भेट म,
इन्टरभ्यू सिधेपछि हात हाल्नु त मलाई थाहा छैन है, मैले केही गरेँ होइन है।
तिम्रो भेट,
इन्टरभ्यू सिधेपछि हात हाल्ने आफै लड्यो, मलाई थाहा
तिम्रो भेट म, तिम्रो भेट।
इन्टरभ्यू सिधेपछि हात हाल्ने, भोलि तपाईँ जान्छ फेरि मामा घर।